ओम शान्ति। आज प्यारे बाबाको 2080 साल मङ्सिर 26 गते मंगलबार, तदनुसार 12 डिसेम्बर 2023 को महावाक्य रहेको छ। प्राण प्यारेश्वर शिव बाबा बोल्नुहुन्छ, मिठे बच्चे, ज्ञान र योगको साथसाथै तिम्रो चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कुनै पनि भूत भित्र नहोस्, किनकि तिमी हौ भूतहरूलाई निकाल्नेवाला। प्रश्न छ आज, सपूत बच्चाहरूलाई कुन चाहिँ नशा स्थायी रूपमा रहन सक्छ? उत्तर छ, बाबाबाट हामीले डबल सिरताज विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। यो नशा सपूत बच्चाहरूलाई नै स्थायी रूपमा रहन सक्छ, तर काम क्रोधको भूत मनमा छ भने यो नशा रहन सक्दैन। यस्ता बच्चाहरूले बाबाको सम्मान पनि राख्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिला भूतलाई भगाउनुपर्छ, आफ्नो अवस्था मजबुत बनाउनु छ। गीत छ, कौन आया मेरे मन के द्वारे आज सबेरे सबेरे। ओम शान्ति। यसको अर्थ त तिमी बच्चाहरू बाहेक अरू कसैले बुझ्न सक्दैन, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार, किनकि परमपिता परमात्माको स्थूल वा सूक्ष्म चित्र त छैन। देवताहरू सूक्ष्म हुन्छन्, ती पनि केवल तीनवटा छन्। तिनीहरूभन्दा पनि अति सूक्ष्म हुनुहुन्छ परमात्मा। हे परमपिता परमात्मा, यो कसले भनेको हो? आत्माले। परमपिता परमात्मालाई परम आत्मा भनिन्छ। लौकिक पिताका आत्मालाई परमपिता भन्न सकिँदैन। जब पारलौकिक परमपिता परमात्मालाई याद गर्छौ, त्यसलाई देही अभिमानी भनिन्छ। जब देह अभिमानमा हुन्छौ अनि देहका साथ सम्बन्ध राख्ने पिताको याद आउँछ, उहाँ हुनुहुन्छ आत्मासँग सम्बन्ध राख्ने बाबा। उहाँ अहिले आउनुभएको छ। आत्माले बुद्धिद्वारा जान्दछ, आत्मामा बुद्धि छ हैन? त्यसैले परमपिता परमात्मा अवश्य पनि पारलौकिक पिता हुनुभयो। उहाँलाई ईश्वर भनिन्छ। अहिले बाबाले यो प्रश्नावली बनाउनु भएको छ, यसमा बुझाउन तिमी बच्चाहरूलाई सहज हुन्छ। जसरी फारम भराइन्छ त्यसरी प्रश्न पनि सोध्न सक्छौ। अवश्य पनि जसले सोध्छ ऊ ज्ञानवान हुन्छ। त्यसैले अवश्य पनि त्यो शिक्षक हुनुपर्छ। आत्माले नै शरीर धारण गर्छ र इन्द्रियहरूद्वारा सम्झाउँछ। बच्चाहरूलाई सहज बनाएर सम्झाउनको लागि यो फारम बनाइएको छ। तर ज्ञान सुनाउने बच्चाहरूको अवस्था पनि धेरै राम्रो हुनुपर्छ। कसैमा ज्ञान त धेरै राम्रो हुन्छ, योग पनि धेरै राम्रो हुन्छ, त्यसको साथ साथै चालचलन पनि राम्रो हुनुपर्छ। दैवी चालचलन उनीहरूकै हुन्छ जसमा काम, क्रोध, लोभ, मोह, अहंकारको भूत हुँदैन। यी धेरै ठुला भूत हुन्। तिमी बच्चाहरूलाई कुनै पनि भूत हुनु हुँदैन। हामी हौँ भूत निकाल्नेवाला। ती अशुद्ध आत्माहरू जो भट्कन्छन् तिनलाई भूत भनिन्छ। ती भूतहरूलाई निकाल्ने पनि उस्ताद हुन्छन्। जुन पाँच विकाररूपी भूत छन् तिनलाई त परमपिता परमात्मा बाहेक अरू कसैले पनि निकाल्न सक्दैन। सबैका भूतलाई निकाल्नेवाला हुनुहुन्छ, सबैका सद्गति गर्नेवाला एक हुनुहुन्छ। रावणबाट मुक्त गराउनेवाला पनि एउटै हुनुहुन्छ।
यी हुन् ठूला भूत भनिन्छ पनि। यसमा क्रोधको भूत छ, यसमा मोह र अशुद्ध अहंकारको भूत छ। सबैलाई यी भूतहरूबाट छुटाउने मुक्तिदाता परमपिता परमात्मा एउटै हुनुहुन्छ। तिमीलाई थाहा छ, अहिले सबैभन्दा शक्तिशाली यी क्रिश्चियनहरू छन्। तिनीहरूको अंग्रेजी भाषाका अक्षर पनि धेरै राम्रा छन्। जो राजा हुन्छन् उनीहरूले आफ्नो भाषा चलाउँछन्। देवताहरूको भाषा कसैलाई थाहा छैन। यहाँ बच्चीहरूले पहिला सुरुमा सबै कुरा आएर बताउँथे, 2-4 दिन ध्यानमा रहन्थे। कुनै बुद्धिमान सन्देशीले नै त्यहाँको भाषा देखेर सुनाउन सक्छन्। तिमी बच्चाहरूले सबैलाई प्राचीन भारतवर्षको कथा सुनाऊ। भारतवर्ष सतो प्रधान थियो, अहिले तमो प्रधान छ। पूज्यबाट पुजारी बनेको छ। यहाँ देवताहरूका चित्र धेरै छन्। अन्धश्रद्धाले पूजा गर्छन्, जीवनीलाई जानेका हुँदैनन्। हामी सबै नाटकका कलाकार हौँ। हामीलाई नाटकको निर्देशक आदिको विषयमा थाहा हुनुपर्छ। त्यसैले प्रश्नावली बनाइएको हो। पोपलाई पनि लेख्नुपर्छ। तपाईले अनुयायीहरूलाई भनिरहनु भएको छ, यी विनाशका चीजहरू बन्द गर, फेरि तपाईका यी सबै कुरा किन मान्दैनन्? तपाई त सबैका गुरु हुनुहुन्छ, तपाईको धेरै महिमा छ, फेरि पनि यो कुरा मान्दैनन् किन? कारण तपाईले जान्नुहुन्छ, त्यसैले हामीले तपाईलाई बताउँछौँ। यो कुरा तपाईको मतमा छैन, यो ईश्वरीय मतमा बनाइएको हो। स्वर्गको स्थापना एडम इभद्वारा भइरहेको छ। ज्ञानका सागर बाबा हुनुहुन्छ, उहाँ हुनुहुन्छ गुप्त। अवश्य पनि उहाँका सेना उहाँको मतमा चल्ने हुनुपर्छ। यस प्रकार सम्झाउनुपर्छ। तर बच्चाहरू यति धेरै विशाल बुद्धिका छैनन्, त्यसैले पेचलाई कस्नुपर्छ। जसरी रेलको इन्जिन सेलायो भने त्यसमा तताउन कोइला हाल्छन्, यो पनि ज्ञानको कोइला हो। परमपिता परमात्मा सबैभन्दा महान हुनुहुन्छ, सबैजना उहाँलाई सलाम गर्न आउँछन्। पोपलाई पनि अहिले शक्तिशाली सम्झन्छन्। पोपलाई जति मान दिन्छन् त्यति अरू कसैलाई दिँदैनन्। बाबालाई चिनेकै छैनन्, उहाँ त हुनुहुन्छ गुप्त। उहाँको विषयमा केवल बच्चाहरूलाई थाहा छ र बच्चाहरूले नै मान गर्छन्। तर माया यस्तो छ जसले बच्चाहरूलाई पनि यस्तो बाबालाई सम्मान गर्न दिँदैन। बाबाले विश्वको मालिक बनाउनुहुन्छ। यो नशा बाहिर निस्किएपछि समाप्त हुन्छ। हामीले बाबाबाट डबल सिरताजको वर्षा किन नलिने? यो हो सपूत बच्चाहरूको नशा। तर धेरै बच्चाहरू यस्ता छन् जसलाई काम, क्रोध, लोभको भूत आउँछ। बाबाले मुरली चलाउँदा मनमा आउँछ, अहिलेसम्म म भित्र कामको हल्का नशा छ। यदि एकजना मजबुत भएमा केही हुन सक्दैन। कहीँ स्त्री मजबुत हुन्छन्, कहीँ पुरुष। बाबाको पासमा सबै प्रकारका समाचार आउँछन्। कसैले सच्चा दिलबाट लेख्छन्, भित्र बाहिर धेरै सफाई हुनुपर्छ। कुनै बाहिरबाट सच्चा तर भित्रबाट झुठा हुन्छन्। तुफान धेरैलाई आउँछ, लेख्छन्, बाबा आज मलाई कामको तुफान आयो तर बचे। यदि लेख्दैनन् भने एक त दण्ड खानुपर्छ र अनि बानी पनि बढ्दै जान्छ।
आखिरमा गिर्छन्। बाबाको बच्चाहरूसँग आशा त हुन्छ नि। अलिकति ग्रहचारी भए त्यो पनि उत्रिँदै जान्छ। कैयौँ यस्ता पनि छन् जो आज राम्रोसँग चलिरहेका हुन्छन्, भोलि मूर्छित हुन्छन् वा श्वास नै रोकिन्छ। अवश्य कुनै अवज्ञा गर्छन्। हर कुरामा सच्चाइ रहनुपर्छ, तब नै सचखण्डको मालिक बनिन्छ। झुटो बोलेमा बिमारी बढ्दै जान्छ र नोक्सान पारिदिन्छ। प्यारे बाप दादा, हामी बच्चाहरूलाई प्यारले सम्झाइरहनु भएको छ, किनकि बाबाको यस ईश्वरीय ज्ञान मार्गमा चल्ने क्रममा ज्ञान योग तपस्या सही रीतिले चल्दा चल्दै पनि कहिलेकाहीँ हामीमा रहेको सूक्ष्म अभिमान अहंकार जो ज्ञानको पनि हुन सक्छ, योगको पनि हुन सक्छ, सेवाको पनि हुन सक्छ, त यस्ता प्रकारका अहंकार यदि हामीमा आउँदछ भने यसले हाम्रो ब्राह्मण जीवनको पुरुषार्थलाई खत्म गर्न सक्छ। र बाबा समय प्रति समय हामी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ कि ब्राह्मण जीवनको श्वास भनेको खुसी हो। त अभिमान अहंकारको कारणले गर्दाखेरि यो खुसी पनि हामीबाट खराब हुन सक्छ, झर्दै जान सक्छ। जस कारणले गर्दा बाबाले बताउनुभयो कि कहिलेकाहीँ मायाले बच्चाहरूलाई यतिसम्म मूर्छित बनाइदिन सक्छ कि ब्राह्मण जीवनको जो खुसी हो बाबालाई पाएर त्यो खुसी पनि नरहन सक्छ र हाम्रो ब्राह्मण जीवनको श्वास रोकिन सक्छ। प्यारे बाबा बताउँदै हुनुहुन्छ, बच्चाहरूले धेरै युक्तिसँग प्रश्नावली बनाउनु पर्छ। परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता हुनुहुन्छ भने सर्वव्यापीको कुरा हुँदैन। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, गीताका भगवान हुनुहुन्छ। त्यसैले अवश्य पनि कुनै बेला आएर ज्ञान दिनु भएको हुनुपर्छ। यदि यो कुरा सत्य हो भने उहाँको जीवन कथा जान्नु भएको छ? नजानेसम्म वर्षा मिल्न सक्दैन। पिताबाट अवश्य पनि वर्षा प्राप्त हुन्छ। फेरि अर्को प्रश्न सोध, प्रजापिता ब्रह्मा र उहाँका मुख वंशावलीलाई जान्नु भएको छ? जसको नाम सरस्वती छ, उनी हुन् ज्ञान ज्ञानेश्वरी। उनलाई ज्ञानकी देवी भनिन्छ। यिनी हुन् जगत अम्बा। त्यसैले अवश्य पनि तिनका बच्चाहरू पनि हुनुपर्छ, पिता पनि हुनुहुन्छ। ज्ञान दिनेवाला त उहाँ हुनुभयो। अब यी प्रजापिता र जगत अम्बा को हुन्? उनलाई धनलक्ष्मी पनि भनिन्छ। तब ज्ञान ज्ञानेश्वरी हुँदैनन्। यी ब्रह्मा सरस्वती राज राजेश्वरी बन्छन्। त्यसैले उनका बच्चा पनि अवश्य नै स्वर्गका मालिक बन्छन्। अहिले यो हो सङ्गम कुम्भ। त्यो कुम्भको मेलामा हेर के हुन्छ। भक्ति मार्गको अर्थ र यसमा रात दिनको फरक छ। त्यो हो पानीको नदी र सागरको मेला। यी हुन् मानव गङ्गाहरू जो ज्ञान सागरबाट निस्कन्छन्, उनीहरूको मेला। यो प्रश्न पनि सोधिन्छ, पतितबाट पावन बनाउने को हुनुहुन्छ? यो जान्नुपर्ने कुरा हो, तब त प्रश्न सोधेका हो। यी मात पिताको ज्ञानबाट हामी राज राजेश्वरी बन्न सक्छौँ। ईश्वरलाई सर्वव्यापी भनेर के मुख मिठो हुन्छ त? अहिले तिमीलाई भक्तिको फल ज्ञान मिल्छ, भगवानले पढाउनुहुन्छ, त्यसैले धक्का खान बन्द हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अशरीरी भव। आत्मालाई ज्ञान प्राप्त भयो, अब आत्माले भन्छ मलाई फर्केर जानु छ बाबाको पासमा। त्यसपछि मिल्छ प्रारब्ध।
राजधानी स्थापना हुन्छ। कति बुझ्नुपर्ने कुरा छन्। यो प्रश्नावली धेरै राम्रो छ, सबैका पकेटमा रहिरहोस्। सेवाधारी बच्चाहरूले नै यी कुरामा विचार गर्नेछन्। बच्चाहरूको लागि बाबाले कति मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो भविष्य उच्च बनाओ, नत्र कल्प कल्प पद सानो हुन्छ। जसरी यी बाबा महाराजा महारानी बन्छन्, बच्चाहरू पनि त्यस्तै बन्नु छ। तर आफूमा निश्चय हुनुपर्छ। राजामा पनि धेरै शक्ति हुन्छ, त्यहाँ त सुखै सुख हुन्छ। जो राजा बन्छन् ती पनि ईश्वरको लागि दान पुण्य गर्नाले बन्छन्। राजाको आदेशमा सारा प्रजा चल्छन्। यति बेला त यहाँ कुनै राजा छैनन्, पञ्चायती राज्य छ। कति कमजोर बनेका छन्। बाबाले जान्नुहुन्छ धेरै बच्चाहरूलाई विकारको तुफान आउँछ, तर समाचार दिँदैनन्। बाबालाई लेख्नुपर्छ, यस्तो तुफान आउँछ, हजुरले राय दिनुहोस्। बाबाले परिस्थिति हेरेर राय दिनुहुन्छ, लेख्दैनन्, न उनीहरूको कुनै साथीले समाचार दिन्छन्। बाबा हाम्रो साथीको यो अवस्था छ, बाबालाई त समाचार दिनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लास रहेको छ यो 11/1/1969 को रहेको छ। बेहदका बाबा आएर सम्झाउनुहुन्छ, आफ्नो बनाउनुहुन्छ, राजाईको पदको लागि शिक्षा दिनुहुन्छ, पवित्र पनि बनाउनुहुन्छ। बाबाले धेरै सहज रीतिले आफ्नो र वर्षाको परिचय गराउनुहुन्छ। आफै बुझ्न सकिँदैन। बेहदका बाबाबाट अवश्य पनि बेहदको वर्षा प्राप्त हुन्छ। यो कुरा पनि राम्रा बुद्धिमानले मात्र बुझ्छन्। बाबाले के वर्षा दिनुहुन्छ? घरको, पढाइको र स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। जो पवित्र दैवी सम्प्रदाय बन्छन् उनै राजधानीमा आउँछन्। जसले जति पढ्छ पढाउँछ उसैले उच्च पद पाउँछ। यति धेरै बच्चाहरू छन्, सबैले बाबाबाट वर्षा लिन्छन्। बाबाले स्वर्गको मालिक नरबाट नारायण बनाउनुहुन्छ। यी राजाईका मालिक हुन्। बेहदका बाबा जो स्वर्गका रचयिता हुनुहुन्छ, हामी उहाँका बच्चाहरूले स्वर्गको बादशाही लिन्छौँ, यथा राजा रानी तथा प्रजा। जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौ। यो राजाईको लागि गर्ने पुरुषार्थ हो। सतयुगको राजाई सबैलाई प्राप्त हुँदैन। जति जसले पुरुषार्थ गर्नेछ त्यति उच्च पद पाउँछ। प्रारब्ध पुरुषार्थमा आधारित हुन्छ। यो त तिमी बच्चाहरूले जानेका छौ। जति पुरुषार्थ गर्छौ पुरुषार्थबाट नै बादशाही प्राप्त हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने हो भने तमो प्रधानबाट सतो प्रधान पवित्र सुन बन्छौ। राजाई पनि मिल्छ। जसरी यहाँ भन्छन् हामी यो देशका मालिक हौँ। मालिक त सबै बन्छन्, तर पद के पाउनेछौ? पढाइपछि स्वर्गमा हाम्रो पद के होला? तिमीले अहिले सङ्गममा पढ्छौ, सतयुगमा राजाई गर्नेछौ। बाबाले यो पनि सिकाउनुहुन्छ, पढाउनु पनि हुन्छ। तिमीले सम्झन्छौ हामीले राजयोग सिक्छौँ, बाबाको यादबाट पावन पनि बन्छौँ। फेरि हाम्रो पुनर्जन्म रावण राज्यमा होइन, राम राज्यमा हुन्छ। अहिले हामीले मनमना भव मध्याजी भव पढिरहेका छौँ। अहिले कलियुगको अन्त्य हो, फेरि सतयुग स्वर्ग अवश्य आउँछ। बाबाले सङ्गम युगमा नै आएर बेहदको विद्यालय खोल्नुहुन्छ, जहाँ बेहदको बादशाही पाउनको लागि बेहदको पढाइ हुन्छ। तिमीलाई थाहा छ हामी अब नयाँ दुनियाँका मालिक बन्छौँ। नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ। नशा चढ्छ नि। अवश्य पनि पुरानो दुनियाँ पछि हुन्छ नयाँ दुनियाँ। बच्चाहरूलाई याद आउँछ, सबै बच्चाहरूको दिलमा छ स्वर्गको मालिक बनाउनको लागि हामीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। बच्चाहरूलाई यो याद रहोस्, हामीलाई भगवानले पढाउनुहुन्छ अनि सबैभन्दा उच्च सतयुगका राजा रानी बन्नेछौँ। राजयोगद्वारा राजाई मिल्छ, त्यसमा पवित्रता, सुख, शान्ति सबै छ। यी बाबामा अहिले शिव बाबा अवतरण हुनुभएको छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च, आत्माले अनुभव लिँदै जान्छ। त्यहाँ गएपछि त्यहाँको बस्ने बैठक उच्च हुन्छ। विद्यार्थीहरू सबैको बस्ने बैठक आ आफ्नो हुन्छ। एकको स्थानमा अर्को बस्दैन, एकको पार्ट अर्कोसँग मिल्न सक्दैन। बाबाले सम्झाउनु भएको छ, आत्मामा रेकर्ड भरिएको छ। ड्रामाको योजना अनुसार हाम्रो पुरुषार्थ चलिरहेको छ। कोही राजा कोही रानी बन्छन्। अन्त्यमा पुरुषार्थको परिणाम निस्कन्छ, जसबाट फेरि माला बन्छ। उच्च अङ्क ल्याउनेहरूलाई अवश्य थाहा हुन्छ। मृत्यु पश्चात सम्झन्छन् आत्माले गएर कर्म अनुसार अर्को शरीर लिन्छ। राम्रो कर्म भएकालाई राम्रो जन्म मिल्छ योग बलबाट। पुरुषार्थ गरेनन् भने सानो पद पाउँछन्। यसरी विचार गर्दा खुसी लाग्छ। जो जस्तो महारथी हुन्छ उसको त्यस्तै महिमा हुन्छ। सबैको मुरली पनि समान किसिमले चल्दैन, हरेकको मुरली पनि भिन्ना भिन्नै। यो बनी बनाऊ खेल हो नि। अहिले बच्चाहरूको कर्ममा ध्यान छ। माता वा पिताले जे गर्छन् बच्चाहरूले त्यस्तै सिक्छन्। अहिले तिमीले श्रेष्ठ कर्म गर्छौ, सेवाबाट थाहा हुन्छ। महारथीहरूको सेवा छिप्न सक्दैन। कसले उच्च पद पाउनको लागि मेहनत गरिरहेको छ जान्न सकिन्छ। सबै बच्चाहरूलाई मौका पनि छ उच्च पद पाउनको लागि। मनमना भवको पाठ अर्थसहित मिलेको छ। बच्चाहरूले बुझेका छन् यो गीताको ज्ञान, ज्ञानका सागर बाबा स्वयं आएर दिनुहुन्छ। अवश्य पनि एकुरेट ज्ञान नै दिनुहुन्छ। फेरि सबै कुरा धारणामा आधारित हुन्छ। जे सुन्छौ त्यो व्यवहारमा ल्याउँदै जाऊ, कठिन छैन। बाबालाई याद गर्नु र चक्रलाई जान्नु छ। यो हो अन्तिम जन्मको पढाइ, जसलाई पास गरेर नयाँ दुनियाँ सतयुगमा जान्छौ। गायन छ निश्चयमा विजय। त्यसैले प्रेत बुद्धि बच्चाहरूले जानेका छन् हामीलाई भगवानले पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो आत्माले धारण गर्छ, आत्माले यो शरीरद्वारा पढ्छ, नोकरी गर्छ। यो जान्नुपर्ने कुरा हो। बाबालाई याद गर्छन्, फेरि माया रावणले बुद्धिको योग तोडिदिन्छ। मायासँग सावधान रहनु छ।
पछि गएर तिम्रो प्रभाव पनि देखिन्छ र खुसीको पारा पनि चढ्नेछ। जब नयाँ जन्म लिन्छौ धेरै प्रत्यक्ष गर्नेछौ। अच्छा, मिठे मिठे रुहानी बच्चाहरूलाई रुहानी बाबा एवं दादाको याद प्यार, गुड नाइट। धारणाको लागि मुख्य सार रहेको छ। एकमा भित्र बाहिर सफा रहनु छ, सच्चा दिलबाट बाबालाई आफ्नो समाचार दिनु छ, केही पनि लुकाउनु छैन। दोस्रो नम्बर, अब फर्केर जानु छ, त्यसैले अशरीरी बन्ने अभ्यास गर्नु छ, चुप रहनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ आज, मेरोलाई तेरोमा परिवर्तन गरेर उड्ती कलाको अनुभव गर्ने डबल लाइट भव। मेरोलाई तेरोमा परिवर्तन गरेर उड्ती कलाको अनुभव गर्ने डबल लाइट भव। यसको विस्तार छ। यो विनाशी तन र धन, पुरानो मन मेरो होइन, बाबालाई दिइसके। पहिलो संकल्प नै यो गरेका छौ, सबै थोक हजुरको, यसमा बाबालाई फाइदा छैन, तिमीलाई फाइदा छ, किनकि मेरो भनेमा फस्छौ र तेरो भनेमा न्यारा हुन्छौ। मेरो भन्नाले बोझिलो बन्छौ र तेरो भन्नाले डबल लाइट ट्रस्टी बन्छौ। जबसम्म हल्का बन्दैनौ तबसम्म उच्च स्थितिसम्म पुग्न सक्दैनौ। हल्का रहनाले उड्ती कलाद्वारा आनन्दको अनुभूति गर्छौ। हल्का रहँदा नै मजा छ। स्लोगन छ आज, शक्तिशाली आत्मा उही हो जसमा कुनै पनि व्यक्ति वा प्रकृतिले आफ्नो पार्न सक्दैन। शक्तिशाली आत्मा उही हो जसमा कुनै पनि व्यक्ति वा प्रकृतिले आफ्नो पार्न सक्दैन। अच्छा, ओम शान्ति।